गण्डकी प्रदेशको बागलुङ जिल्लामा अवस्थित करिब 3300 मिटर उचाइमा रहेको प्रायजसो बादलको घुम्तोभित्र बसिरहने घुम्टे लेक प्राकृतिक तथा धार्मिक दुवै क्षेत्रबाट प्रसिद्ध मानिन्छ। त्यसैले त त्यहाँ पुग्ने पर्यटक र भक्तजनहरूले घुम्टे लेकको बयान गरेर थाक्दैनन्। यहाँको सिद्ध र भैरव मन्दिरको दर्शन गर्दा सिद्धि प्राप्त हुने र वसन्त ऋतुमा फुल्ने लालीगुराँस र सयौं प्रजातिका जडीबुटीले आन्तरिक तथा बाह्य पर्यटक र दर्शनार्थीहरूले थप आकर्षित गर्दछ। त्यति मात्र कहाँ हो र, त्यहाँबाट देखिने हिमशृङ्खला, तरेली परेका डाँडाकाँडा र सुन्दर मानव बस्तीले स्वर्गीय आनन्द प्रदान गर्दछ। आज म तपाईँहरूलाई त्यही स्थानको यात्रा गराउनेछु जहाँ विभिन्न समयमा हजारौं पर्यटक र भक्तजनहरूको भेला हुने गर्दछ। अब तपाईँ पनि हामीसँगै रहेर प्राकृतिक तथा धार्मिक स्थल घुम्टे लेकको दर्शन र गलकोट नगरपालिका 10 पाण्डवखानीमा सती प्रथासँग सम्बन्धित रहेर नाचिने घातु नाच समेत सँगै अवलोकन गर्नुहोस् है त। यदि तपाईँ आजको मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला है त। करिब 6:30 बजेतिर हामी घरबाट निस्कियौँ। हाम्रो यात्रा यसरी सुरु हुन्छ। कतै कच्ची त कतै पक्की तर बाटो हुँदै हामी दुईजना आधा घन्टाको यात्रापछि पहाडलाई काटेर बनाइएको बाटो हुँदै ताराखोला गाउँपालिकाको पर्यटकीय स्थलको रूपमा विकास हुँदै गरेको सुन्दर झरना भएको स्थानमा आइपुग्यौँ।
Hello everyone, welcome to my channel and another new video. यतिखेर म चाहिँ हाम्रो चाहिँ गाईघाट झरना अगाडिबाट तपाईँहरूलाई चाहिँ आजको भिडियोमा पुनः स्वागत गर्दैछु। र हामी चाहिँ प्रशान्त सर र म चाहिँ बाइकबाट करिबन आधी घन्टाको यात्रापछि हामी हाम्रो यो पर्यटकीय स्थल गाईघाट झरनाको अगाडि आइपुगेका छौँ। आजको यात्रा हाम्रो चाहिँ अब चाहिँ घुम्टे लेकसम्मको चाहिँ हुनेछ। अनि बाटोमा के के कुराहरू हुन्छ त्यो हामी सबै देखाउँछौँ। र यतिखेर म झरनामा पनि हामी थोरै टाइम लिएर चाहिँ प्रवेश गर्दैछौँ। यो हामी चाहिँ ताराखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने चाहिँ गाईघाट झरना हो। यो पछिल्लो समयमा पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ विकास गरिँदैछ। र यहाँ तपाईँहरू चाहिँ यो हटिया बजार अथवा चाहिँ गलकोट नगरपालिकादेखि हाम्रो चाहिँ ताराखोला गाउँपालिका जाँदै गर्ने एउटा चाहिँ प्रवेशद्वारको रूपमा पनि हामी यसलाई चाहिँ लिन सकिन्छ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यतातिर दुईतिर चाहिँ पहाडहरू छन्। त्यो दुईवटा पहाडको बिचमा मध्य यहाँ एउटा चाहिँ दरम खोला चाहिँ बग्दैछ र चाहिँ यो दरम खोलाको थोडा साइडमा चाहिँ एउटा चाहिँ गाईघाट झरना छ। बाँकी के के हुन्छ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। Stay tuned guys. साथीहरू, यहाँ गाईघाट झरनामा जानको लागि चाहिँ एउटा चाहिँ पुलहरू पनि बनाइएको रहेछ यस्तो है, नयाँ पुल। हामी चाहिँ पुल चढ्दैछौँ। थोडा टाइम निकालेर हामी यहाँ चाहिँ प्रवेश गर्दैछौँ गाईघाट झरना। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है। पछिल्लो समयमा गाउँपालिकाले पनि यसमा चाहिँ राम्रै बजेटहरू छुट्याएर यसलाई चाहिँ व्यवस्थित गर्दैछ। हेर्नुहोस् ल, गाईघाट झरनामा यस्तो चाहिँ छ गाइजहरू। ओ हेर्नुहोस् है, बोटिङहरू पनि गर्न सकिन्छ है साथीहरू। ल बोटिङ तपाईँहरू चाहिँ यतिखेर हामी बिहान बिहानको समयमा भएको कारणले गर्दा कोही पनि छैन। दिउँसोको समयमा टिकट सिस्टम हुन्छ, थोडा चाहिँ शुल्कहरू चाहिँ तिर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो शुल्क तिरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ है त। ल त्यहाँ माथिसम्म जान सक्छौँ। त्यहाँ माथि चाहिँ एउटा चाहिँ गुफा जस्तै छ, प्वाल छ, त्यहाँ हामी चाहिँ यतिखेर चाहिँ पुगेर आएनौँ है त।
एकैछिन हामीले झरनाको अवलोकन गऱ्यौँ। बिहानको समय भएर होला झरना वरिपरिको वातावरण शान्त थियो। हामीलाई धेरै टाढा पुग्नु थियो, त्यसैले त्यहाँबाट हामी अगाडि बढ्यौँ।
ल साथीहरू, हामी चाहिँ ताराखोला गाउँपालिका छोडेर अब हामी नगरपालिकातिर चाहिँ प्रवेश गरियो है त। हामी चाहिँ हरिचौरको बजारमा प्रवेश गरिसक्यौँ साथीहरू।
बिहानी पखको समय भएर होला हरिचौर बजार सुनसान थियो।
संरचनाहरू बन्दैछन् अझै।
ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा एकदमै तप अग्लो धुरी देखिन्छ नि, त्यो नै हो है घुम्टे।
कता आइसियो? भ्यू पोइन्टदेखि तल। हामीहरू त यहाँ गलकोट आएर कुरेका कुरै छौँ नि यार।
ल साथीहरू, हामी चाहिँ गाईघाट झरना हेऱ्यौँ, तपाईँहरूले देखायो, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडिको लगभग 10-15 मिनटको यात्रापछि फेरि हामी चाहिँ हटिया बजारको नजिकै आइसकेका छौँ, तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। अनि यतिखेर चाहिँ हामी यहाँ बसेर फेरि उता बागलुङतिरबाट आउँदै गरेका केही नयाँ साथीहरूलाई चाहिँ वेट गर्दैछौँ। हामी त्यो हटिया बजारमा गएर चाहिँ उहाँहरूले चाहिँ पर्खन्छौँ। साथीले पनि कन्ट्याक्ट गरिसक्नुभयो कहाँ आइपुग्नु भएको छ भनेर, त्यहाँ माथि आउँदै हुनुहुन्छ अरे। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको त्यो माथि टपमा देखिने त्यो धुरी नै हो। हामी चाहिँ हाम्रो आजको डेस्टिनेसन भनेको त्यहाँनिर हुन्छ होइन। अनि तपाईँले यता माथितिरबाट बग्दै गरेको यो चाहिँ दरम खोला र यो दरम खोलाको तपाईँहरूलाई चाहिँ विशेष गरेर यहाँको असला माछाको आफ्नै चाहिँ पहिचान छ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है। यतिखेर स्वच्छ पानी, कञ्चन पानी बगिरहेको छ, यहाँ असला माछाहरू चाहिँ पाउँछ है।
हामी हतिया बजार प्रवेश गर्यौँ। अब हाम्रो भेट बागलुङ बजारदेखि आएका साथीहरूसँग हुने भयो।
ल साथीहरूको बाइक चाहिँ यहाँ छ, आइसक्नु भएछ फाइनल्ली होइन।
हो नयाँ साथीहरूसँग है
ल हतिया बजारदेखि है त साथीहरू, तपाईँलाई हतिया बजारतिर स्वागत छ, आइराख्नुहुन्छ त नवीन सर।
हाम्रो भेट चाहिँ। ल
म चाहिँ विशाल ढकाल है।
माछादेखि लिएर
हजुर, हामी चाहिँ हतिया बजार चाहिँ आइपुग्यो र हतिया बजारमा आइसकेपछि थोरै हामी चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। त्यहाँ आवश्यक सामग्रीहरू चाहिँ के के हुन्छन् त्यो चाहिँ लिएर जाँदैछौँ। हामी त्यसको तयारी गर्दैछौँ।
हतिया बजारमा बिस्तारै मानिसहरूको चहल पहल बढ्दै थियो। हाम्रो ध्यान भने पुरै यात्राका लागि आवश्यक केही सामग्री किन्नुमा थियो।
ल सामानहरू पनि अब हाम्रो सामानहरू पनि प्याक भइसक्यो है।
हामीले सामान पोका पारेर गन्तव्यतिर लाग्यौँ। केही पर एकजना साथी भेटिए।
एकदम ल, आज त गजब मौसममा पर्नु हामी।
एक्लै हो।
यहाँ साथी छ क्या अरे।
साथीसँग छुट्टिएर केही पर पुगेपछि बाइक बनाउने ठाउँ भेटियो। दिनभरिको यात्रा गर्नु थियो, त्यसैले बाइकमा केही समस्या हुन सक्छ भन्ने चेक जाँच गऱ्यौँ, हावा भर्यौँ र त्यहाँबाट निस्क्यौँ।
के नाम छ?
आखिर
घुम्टे लेक जानका लागि निस्किएका हामी सबैजना यो यात्राका लागि नयाँ थियौँ। त्यसैले दुईजना दिदीलाई पाण्डवखानी सिद्धथान हुँदै घुम्ती जाने बाटो सोध्यौँ। दिदीहरूले हामीलाई बाटो चिनाएर सहयोग गर्नुभयो।
ठ्याक्कै माथि टपमा देखिने चाहिँ घुम्टे है सर।
यही ए
त्यही हो ल, त्यो बादलले मुनि माथिको ल घुम्टे लेक हो यो हाम्रो आजको डेस्टिनेसन।
हो
बाटो चाहिँ हल्का समस्या रहेछ है।
ल पुरै कच्ची बाटो हिँड्नुपर्ने रहेछ। ठाउँ ठाउँमा समस्या देखिए पनि स्तर उन्नतिको काम भइरहेको पनि देख्यौँ हामीले।
तपाईँ जहाँ अप्ठ्यारो छ त्यहीँ भिडियो नबनाउनुहोस् है गुरु।
यस्तो बाटो हिँड्नुपर्छ है।
तपाईँको बाटोमा ध्यान आकर्षण अगाडि मात्रै
यहाँ चाहिँ ऐसेले देखियो बाटोमा है। अनि फेरि हामी दर्शन गर्न जाँदैछौँ, फलफुल हो त्यसैले चाहिँ अब पानी मात्रै खाएर आएको थियौँ, त्यो भएर चाहिँ हामी खाँदैछौँ।
यो त फलफुल भोकै छ ज्यान।
ल है, ठ्याक्कै उताबाट गाडी पनि आइदियो।
अघि हेर्नुहोस् का,
तपाईँसँग झुक्किन्छ के।
मसित हिँड्ने त रोकिन्छ नि।
हामी चाहिँ अहिले घुम्टेको यात्रा गरिरहेछौँ। उहाँ चाहिँ मेरो एकदमै हितैषी, भित्रैदेखिको साथी, मनमुटु कलेजो आन्द्राभुँडी सबै।
एकदमै गलकोट लैजानु भएन भनिसकेपछि यो चाहिँ त्यो कहाँबाट मेसो पर्यो थाहा भएन सर।
तर उहाँले नलाँदै म आएँ धेरैचोटि।
संयोगवश नलाँदै आउनुभयो, तर यसरी भेट भएको थिएन उहाँलाई। यता आएदेखि आएको खासै हाम्रो भेट भएको थिएन।
बाबुको अब बिहामा भेट हुन्छ।
अनि यहाँ भएको के हो फेरि?
यहाँ चाहिँ भएको के त भन्दाखेरि बाटोमा चाहिँ बाइकलाई धेरै दुःख भयो भनेर बाइकलाई विश्राम दिएर हामी औसेलु खाँदैछौँ। र फेरि यो औसेलुको फेरि यो रामायण कालदेखि चाहिँ सानो कथा पनि छ।
अनि छ
अब बाटोमा चाहिँ नि रावणले सीतालाई हरण गरेर गइसके पछाडि रामले खोज्दै जाने क्रममा औसेलुलाई चाहिँ सीतालाई देखिदेऊ भनेर सोधे पछाडि औसेलुले चाहिँ बाटो देखाइदिएछन्।
ल देखाए।
त्यस पछाडि चाहिँ औसेलुले चाहिँ एउटा के वरदान पाएछन् त रामबाट भन्दाखेरि,
रोक्नुहोस् गुरु, यो कथा त होइन नि लास्टमा।
सकियो, साँच्चै हो है।
हो
चाँदीसरी फुल्नु तिमी, सुनसरी पाक्नु, जाने आउनेलाई खान दिनु, आफ्नो निवेक राख्नु भने जस्तै अब यहाँ हामीले खान्छौँ, कोपर्नुहुन्छ, आफ्नो निवेक राख्नुहुन्छ होइन।
पाक्नु
उहाँको चाहिँ त्यस्तो खालको कथा हामीले सुन्थ्यौँ पहिला पहिला, र त्यही कथा अनुरूप उहाँले निवेक पनि अघि यहाँ राखिसक्नुभयो, हामीले पनि चाखिसक्यौँ।
को पार्दो रहेछ
अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। Thank you so much.
यस्तो बाटो छ आमामा।
मोटर बाटो स्तर उन्नतिको काम त भइरहेकै थियो, तर ठाउँ ठाउँमा साँघुरो बाटोका कारण सहजै गाडीहरू क्रस गर्न सक्ने अवस्था थिएन। केही दूरीको यात्रा थप सङ्घर्षपूर्ण रह्यो।
स्वागतम स्वागतम स्वागतम।
यहाँ राख्ने नि त बाइकहरू।
जानको लागि वैशाखी पूर्णिमा मेला।
बाटाभरि स्वागतका ब्यानरहरू टाँगिएका थिए। घरदेखि करिब 2.5 घन्टाको यात्रापछि हामी सिद्धथान भन्ने ठाउँमा आइपुग्यौँ। मोटर बाटोको दायाँ बायाँ दुवैतिर घुम्टे सिद्ध भैरवको दर्शन गर्न आएका र प्रकृति प्रेमी आन्तरिक तथा बाह्य पर्यटक सवार गाडीहरू रहेछन्। हामीले पनि त्यतै कतै सुरक्षित स्थानमा हाम्रो बाइक रोक्यौँ। हामी रहेको स्थान नजिकै एकाएक नौमती पञ्चे बाजा घन्कियो। म हतार हतार त्यहाँ पुगेँ।
यो त
खास तपाईँहरूले यहाँ आएर बजाउनु भयो के को लागि हो खास यो?
हामी
हजुर
अब यहाँ पूजाबाट फेरि गुरु मन्दिर हो हाम्रो, त्यहाँ बजार आउनु भनेर।
मन्दिरलाई साइडमा हाने।
अनि यहाँ
यहाँ उनीहरूसँग कुरा गर्दै गर्दा थाहा भयो कि गाउँमा विवाह, व्रतबन्ध, पूजापाठहरूमा बाजा बजाउनु पर्यो भने पहिले सिद्धथानमा आएर बाजा बजाएर अनि मात्र सुरु गरिने रहेछ।
बेलुकी तारा होला।
अब भने यहाँदेखि घुम्टे लेकसम्मको लागि हाम्रो पैदल यात्रा सुरु हुने भयो। त्यसैले एकजना पसले दिदीसँग कुरा गरेर हाम्रो केही सामान सुरक्षित गऱ्यौँ र त्यही दिदीको पसलमा मन्दिर दर्शनका लागि आवश्यक सामग्री किन्यौँ अनि उकाली लाग्यौँ।
यात्रा कताको हो? रारा हो
फोक्सुन्दो।
फोक्सुन्दो?
जाने भाइ जाम है। हिँड्यो के सबलाई लिएर पिँडोलाई पिँडोलाई गल्छन् त यार।
अहिले गलो का यहाँ सुरा नआत्ति मेरो उहाँ पुग्न मेरो त झन् डाँडा छ।
फाइनली साथीहरू यतिखेर हामी चाहिँ पाण्डव खानीमा चाहिँ आइसक्यौँ। घरबाट हामी हिँडेको लगभग 2-2.5 घन्टाको समय भयो। कुनै ठाउँ पक्की त कतै ठाउँ कच्ची बाटोको यात्रा गर्दै गर्दै आउँदा हामीलाई अलिकति गाह्रो भयो र टाइम पनि लाग्यो है। 2-2.5 घन्टाको अन्तरालपछि हामी चाहिँ यहाँ आइसकेका छौँ। यहाँ आइसकेपछि हामीहरूले हल्का चाहिँ यता माथि मन्दिरमा जाने र चाहिने सामग्रीहरू चाहिँ किनेर चाहिँ हामी चाहिँ निस्किसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी खास जानुपर्ने हाम्रो डेस्टिनेसन भनेको चाहिँ त्यहाँनिर माथि हो है।
भयो
माथि टपमा देखिने जुन ढोरी त्यहाँनिर चाहिँ हामी चाहिँ पुग्नुपर्ने हुन्छ। अब यहाँदेखि करिब हाम्रो चाहिँ 3.5-4 घन्टाको लगातार यो उकालो या पैदल यात्रापछि चाहिँ हामी चाहिँ त्यहाँ पुग्छौँ। साथीहरू यतिखेर हामी चाहिँ सिद्धथानको नजिकै छौँ। मैले अगाडि पाण्डवखानी पनि भने, यो पाण्डवखानी एरिया नै हो। वास्तवमै पाण्डवखानीको गाउँ भनेको त्यहाँनिर रहेछ, तलतिर छ है। त्योभन्दा अलिकति यहाँ माथि सिद्धथानबाट हामी चाहिँ यता घुम्तेतिरको चाहिँ यात्रा गर्दैछौँ। के के हुन्छ सबै कुरा हामी चाहिँ देखाउनेछौँ। अब घुम्तेको यात्रा चाहिँ गर्दैछौँ है त साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर माथि बिहान बिहानै मन्दिर पुगेर पनि दर्शन गरेर आउने दर्शनार्थीहरू पनि लगभग तपाईँहरू देख्न सक्नुहुन्छ आइसक्नु भएको छ।
हेर न, ट्याक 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 यो गर्दै कि
एकदम जोस छ है, जोस छ एकदम।
छ। तर म बिस्तारै चाहिँ म्यानेज गर्दैछु शरीरलाई, दुख्ला दुख्ला गरिरहेको छ है।
आमाहरू माथि पुगेर आउनुभयो?
आइयो।
ए कहिले जानुभएको त?
आजै।
आज बिहानै जानुभएको? कति बजे?
6 बजी थाना पुगेको थियौँ।
ए कति बजे हिँड्नुभएको त्यहाँबाट?
घरबाट त 11 बजी रातिको।
ए हो, हिँड्दै जानुभएको है? पूजा सकेर आउनुभयो?
हिँडेर।
ए ल,
गाह्रो छ गाह्रो छ।
ओहो खुब रमाइलो गर्दै यस्तो दामी ठाउँमा आएँ है, बब्बाल ठाउँमा बसेर आराम गर्नु भएको रहेछ नि। हो
टाइम लाग्छ, 2 घन्टा लाग्छ।
वाह,
1 घन्टा त भइसक्यो।
पानी आँदै खाँदै जानु
माथितिर पानी पाउँछ कि पाउन्न?
पाउन्न पानी त।
हो, अबको 2 घन्टामा हामी पुग्छौँ नि।
अब कहीँ
अब यो त यहाँ त जङ्गलै जङ्गल हो क्या।
उहाँ यहाँको हिसाबले तपाईँ 2 घन्टा पुग्नुहुन्छ।
हजुर।
फेरि रेस्ट जति माथि गयो हुन्छ, रेस्ट गर्नु लाग्छ।
2.5 भन्नु भएन,
2.5 घन्टा।
उकाली चढ्दै गर्दा एकजना साथीले सायरी सुनाउँछु भने,
कति राम्रो सुहाएको चोली सान्नानीको, कति राम्रो सुहाएको चोली सान्नानीको, सुनौ सुनौ लाग्न थाल्यो बोली सान्नानीको।
वाह वाह वाह।
कति राम्रो सुहाएको चोली सान्नानीको, सुनौ सुनौ लाग्न थाल्यो बोली सान्नानीको, बोलीमा पनि यति मिठास छ कि तिम्रो, सुनौ सुनौ लाग्न थाल्यो बोली सान्नानीको।
वाह वाह वाह, फेरि फेरि फेरि।
देउरालीमा बतास चल्यो,
बतास चल्यो, बतास चल्यो।
उकाली यसरी नै रमाइलो गर्दै चढ्दै थियौँ। देउराली भेटिएछ। हामीले पनि यो देउराली हुँदै जाने अन्य साथीहरूले जस्तै यात्रामा कुनै पनि समस्या नहोस् भनी ध्वजा बाँड्यौँ, बत्ती बाल्यौँ र यात्रालाई अगाडि बढायौँ।
थकाइ लाग्यो।
हजुर।
Oh yes. Hello.
Not live.
पानी खाउँ, पानी छैन अरे माथि फेरि।
ओहो आमाहरू कति जति लाग्छ दिदी अब?
1 घन्टा लाग्छ बाबु।
ए अझ 1 घन्टा लाग्छ है।
पुगिन्छ हामी 1 घन्टा होइन?
3 घन्टा ए 5 घन्टा भन्छ त।
अब सिधै माथि हो।
करिब 2 घन्टा जतिको उकालो यात्रापछि हाम्रो शरीर पुरै गलेको थियो। विश्राम लियौँ, पानी पियौँ, फलफुल खायौँ र थप यात्राको लागि तयार भयौँ।
हजुर अट्छ के गर्मी नै भयो?
राम्रो।
गर्मी भयो?
त्यही आउला भनेर।
यता साथीहरू पनि फर्केर आउनु भएको छ, जिस्काउँदै हुनुहुन्छ। गर्मी भएको छ एकदमै। 1 घन्टा जति हिँड्ने भन्ने कुरो छ।
म पकाउँ यो
बिचरा जुन हलुङ्गो छ त्यही दिउँ क्या मलाई।
ओहो
ल हजुर, धेरै छैन अब आइपुग्यो।
हो
हजुर, धेरै छैन।
ओके,
धेरै छैन भन्ने कुरा आयो है।
अनि ठाउँ ठाउँमा झरीबादलमा यात्रीहरूलाई विश्राम गर्ने ठाउँ पनि बनाइएको रहेछ। हामी केही समय विश्राम गर्दै निरन्तर अगाडि बढिरहेका थियौँ। अलि माथि पुगेपछि आराम गर्दै गरेका दिदीहरूसँग हाम्रो भेट भयो।
गफ गर्नुहोस्।
जोस भिडियो भइरहेछ
एकदम। कति जति लाग्छ?
आधी घन्टा लाग्ला।
अब आधी घन्टा।
भिडियो नै हो।
हो, कतिखेर आउनुभएको त?
फोकस गर्ने।
के नाम रे? 8 बजे नि काम।
बिहान?
हामी 9 बजे हिँड्यो।
होइन, तपाईँ उकालो जाँदै हो कि फर्केको कुरा?
माथि जाने
ए त्यही त। ल जाऊँ न त त्यसो भए।
ल आउनुहोस्, पछाडि नै आउँदैछ हाम्रो साथीहरू।
ए छिटो आउन, के हो त्यस्तो?
9 बजी हिँडेको मान्छेलाई हामी 8 बजी।
ल यहाँ दिदीहरू पनि भेटिनु भयो है। हामीभन्दा 1 घन्टा अगाडि हिँड्नु भएको रहेछ तल सिद्ध थान भन्नेबाट। हामी चाहिँ यहाँ चाहिँ भेट भयो।
4 बजी हिँडेको।
घर चाहिँ कहाँ हो त हजुरहरू? खरबाङ। ए त्यसोमा गाडीमा आउनुभएको?
पछि छोडिदिए अरे।
ल अन्य दिदीहरू हुनुहुँदैछ उहाँ बहिनीहरू नि।
तपाईँले यो फेसबुकमा हाल्छ होइन?
होइन, युट्युबमा।
ओके, एकदमै हामी घुम्टेको नजिक नजिक छौँ, तर थोरै यो घुम्टे आउने
हजुर
ओहो एक्लै भनेर बस्यो त।
हजुर
दर्शन विलासी भन्छ होइन, सम्पूर्ण चाहिँ साथीहरूले चाहिँ जथाभावी फोहोर चाहिँ नफालिदिनु होला प्लिज।
हजुर,
यो सिभिलाइज सोसाइटीको चाहिँ अलिक उदाहरण दिनु पऱ्यो।
एकदम अलि बाटोमा हजुर, त्यहाँ बाटोभरि अलिक फोहोरहरू देखिएको छ, यहीबाट हामी चाहिँ रिकमेन्डेसन गऱ्यौँ है।
त्यसको लागि व्यवस्थापनको भाँडो पनि त हुनु पऱ्यो नि फेरि।
भाँडो त बाबु झोला लगेर बोकेर ल्याएको बेला
अब बिस्तारै हुन्छ, गर्नु पर्यो, नभए पनि हामी झोलामा चाहिँ बोक्नु पऱ्यो।
त्यो राखिदिनु होला पनि भनौँ न त्यहाँ।
हामीले पुरै झोलामा बोकेर आएको छ होइन।
मैले भने झोला सोरेर राखेँ।
त्यही त।
बाटोमा भेट भएका दिदीहरू पनि हामीहरूसँगै अगाडि बढ्दै हुनुहुन्छ। सोही क्रममा हाई अल्टिट्युडका कारणले गर्दा एकजना दिदीलाई स्वास्थ्यमा समस्या देखियो। हामीले सक्दो सहयोग गऱ्यौँ। हामी बिस्तारै अगाडि बढ्दै थियौँ, दिदी पनि हामीसँगै जाने प्रयास गर्दै हुनुहुन्छ।
ओ my God, त्यहाँ हात्ती छ। हेलो, वेट गर्ने होइन। ल साथीहरू, करिब करिब 2.5 घन्टाको हिँडाइपछि हामी यहाँ माथि ठाँटीहरू भएको ठाउँमा चाहिँ आइपुग्यो है। टक्क बाटोमा आउँदै गर्दा केही अप्ठ्यारोहरू चाहिँ आए देखिए, हामी केहीले सहयोग गऱ्यौँ। हामी चाहिँ अब जान्छौँ, अब केही समय लाग्छ यहाँदेखि माथि जान पनि। यस्तो छ। विशाल सरले पनि भन्नुभएको छ अलिक बढी नै फोहोर भयो भन्ने छ। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ यतिखेर हामी चाहिँ रिकमेन्डेसन गऱ्यौँ कि तपाईँहरू चाहिँ आइसकेपछि यसरी चाहिँ फोहोरहरू चाहिँ गरिदिनु भएन है। हामीहरूले चाहिँ सकेसम्म अहिलेसम्म त्यस्तो धेरै खानेकुराहरू अझैसम्म हामी खाइएको छैन, खाए पनि हामी चाहिँ अब त्यसलाई चाहिँ झोलैमा राखेर लैजाने भन्ने सोचमा छौँ है। अनि साथीहरूले पनि यो चाहिँ फोहोर चाहिँ गरिदिनु भएन ल।
हल्का हल्का धान के हो?
हामी निरन्तर अगाडि बढ्दै थियौँ। बाटाभरि चिने जानेका साथीहरू भेटिन्छन् अनि गफगाफ सुरु हुन्छ।
नमस्कार सर।
कहाँबाट हजुर यस्तो आउने हुने हजुर नि यस्तो आउने भनेको त कतिखेर आउनु?
हिजो कहाँ?
बिहान हिजो
आज बिहान आएको।
अनि बिहान सँगै आउनुहुन्थ्यो त।
साढे
ए हिजो सल्लाह गर्नुहुन्थ्यो कि नै? अनि
ऊ वहाँ जानु न त्यो बुटोको पछाडि।
आज त इम्प्रुभ गर्नु होला।
सर गाडी आउने भयो भने हुन्छ पऱ्यो।
गाडी आयो त्यसको भ्यालु हुँदैन नि आमै, त्यही भएर हो।
गाडी आयो यसको महत्त्वै हुन्न नि।
बाबुलाई धौ बस्छ? बस्दैन, बोलेनन् के अरे?
भएन भन त, हामी खरबङदेखि हो।
कहाँदेखि आउनुभयो तपाईँहरू? खरबाङदेखि नै होइन? अरू साथीहरू पछाडि छोडिरहेका छन् के अरे होइन?
हजुर, हिँड्न नसकेर।
नजिक आइपुग्यो। यहाँनिर थोरै खुल्ला चौर रहेछ, यहाँ हामी थोरै आराम गर्दैछौँ है। गुराँसहरू पनि फुलेर पनि झरिसक्यो।
पाँच मिनट
अब ग्लोबल वार्मिङको कारणले गर्दा हुनुपर्छ। अहिले अलि पहिले वैशाखभन्दा पनि पहिले नै गुराँसहरू फुलेर झरिसकेको छ होइन। खासमा चैत वैशाख हो, अहिले चाहिँ फागुनतिरै गुराँस फुल्छ, त्यस पछाडि अब धेरै लामो समय टिक्दैन नि त। त्यस्तै हो, आइरहेको छौँ। अनि ल सर, अनुभव सुनाउनुहोस् ल, कस्तो रह्यो यहाँसम्मको यात्रा?
केही छैन, मजा लागिरहेछ।
हो,
धेरै नबोल मलाई।
धौ आयो होला है। अनि साथीहरूले गाह्रो भइसकेपछि त टक्क लाएर इनर्जीको लागि
एकदमै ठिक छ, थोरै इनर्जीको लागि। अनि भाइ ल
के छ सर?
ए सानो भाइ त उता पो यार।
के भन्नुभयो?
अब आइपुगेको त होला डाँडा, यो टाउको त देखेको छैन होइन?
आइपुग्यो? खै ए अँ त्यही त है, हो त्यही त। अब ल तपाईँले देख्नुभएको यो टप चाहिँ हो है। अब आइपुग्यो ल। अब हामीलाई कति 10-15 मिनट मात्रै बाँकी छ ल। लाग्छ ल।
नवीन सर हो कि होइन?
एक दिन मैले लगेर जानु पऱ्यो।
कस्तो छ यात्रा?
एकदम अहिले चाहिँ एकदमै
बवाल छ नि,
बबाल
हामी अब आइसकेका छौँ डेस्टिनेसनमा।
होला फालेको
पानी कहाँबाट आएको नि?
पानी पनि लिएको रहेछ है।
आकाशको।
पानी परेको पानीले यसरी चाहिँ त्यहाँबाट कलेक्सन गरेर चाहिँ यहाँ ड्रममा राखिएको रहेछ। अनि यहाँबाट त्यस्तो ठ्याक्कै इमर्जेन्सीमा प्रयोग गर्न सकिने भयो। ल ल साथीहरू, फाइनल्ली हामीहरू पर्यटकीय तथा धार्मिक स्थल है घुम्टे लेकमा हामी चाहिँ आइसकेका छौँ। यहाँबाट तपाईँहरूलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यता त्यहाँनिर सिद्ध भैरव मन्दिर छ, त्यहाँ पूजापाठको काम पनि भइरहेको छ है।
यतिखेरको मौसम अलिक खुलिरहेको छैन, धुम्म कुहिरो लागेको छ। वैशाखको समय आज चाहिँ चण्डी पूर्णिमा अथवा चाहिँ बुद्ध जयन्ती पनि, सो अवसरमा यहाँ चाहिँ विशेष पूजापाठको कामहरू रहन्छ। हिजो अघिल्लो दिन है यहाँ चाहिँ बलिले पूजा गर्ने कामहरू भयो है। सोही अनुसार यहाँ चाहिँ बलिले पूजा गर्नेहरू हिजो आयो भने आज शुद्ध है पूजा प्लस दर्शनको लागि चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ चाहिँ एकदमै आजको दिन चाहिँ घुइरो लाग्ने गर्छ। तपाईँहरूले बाटोमा पनि देखिसक्नु भएको छ, हामी आउने क्रममा सयौँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने जाने क्रम चलिरहेको थियो है। अनि हामी फाइनल्ली यतिखेर दिउँसोको मध्याह्न समयतिर चाहिँ हामी आइसकेका छौँ। यसरी चाहिँ
पाण्डवखानी सिद्धथानदेखि पैदल यात्रा सुरु गरी यहाँसम्म आइपुग्नका लागि हामीलाई करिब 3 घण्टा लाग्यो।
टक्क।
मौसम खुल्छ, दामी फोटो आउँछ।
भिडियो गराउनु भएको कि सर? नमस्कार है सर, नमस्कार।
कुन बाटो आउनुभयो?
हामी त्योबाट आइसक्यो।
ए, त्यहाँ माथिसम्म गाडीमा आउनुभयो?
हजुर।
हुस्सु आएर है।
त्यही त नि।
फाइनल्ली मन्दिरको नजिक आइपुग्यो। देख्न सक्नुहुन्छ पूजा गरेर जाने साथीहरू उतातिर जाँदै हुनुहुन्छ, यतातिर गर्नेहरूले यता तयारी गर्दै हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ। ल है, हामी पनि अब यहीँ तयारी गरेर चाहिँ अब जान्छौँ होला। चिसो भयो ओह गर्ने घुम्ने भनेर चाहिँ त्यसरी चाहिँ निस्किसकेका छौँ। त्यहाँ साथीहरू पनि आउनुहुन्छ, यता कतिपयले त्यहाँ तल बसेर तयारी गर्दै हुनुहुन्छ। यस्तै छ, म तपाईँहरूलाई त्यो देखाउँछु है। पहिलो मन्दिर
अनि भलिबल कम्पिटिसनहरू यताउता।
यहाँ चाहिँ पूजापाठ धमाधम भइरह है। दिएको
अब यो भिडियो हुन्छ या हुँदैन थाहा छैन, तर तपाईँहरूलाई पनि नआएकालाई पक्कै पनि हेर्नुहुन्छ भनेर।
मन्दिर पुगेपछि त्यत्तिकै फर्कने कुरै भएन। हामीले पनि त्यहाँ पुगेका अन्य भक्तजनहरूले जस्तै पहिले सिद्ध मन्दिरको र त्यसपछि भैरव मन्दिरको दर्शन गर्यौँ। यदि तपाईँ पनि हामी सँगसँगै हुनुहुन्छ भने घुम्टे सिद्ध भैरवको दर्शन गर्नुहोस् है त।
हुनुको कारण यता बलि चढाउने यता बलि नचढाउने भएर भएको
मामा भान्जा नै हो। उता सिद्ध चाहिँ मामा, भैरव चाहिँ भान्जा।
हजुर, उहाँलाई चाहिँ बलि चढाउनु परेन,
चढ्दैन। उहाँ चाहिँ बालसिद्ध बच्चैदेखि तपस्या तपस्वी।
हजुर,
यो चाहिँ काल भैरव भनौँ महादेवकै स्वरूप त्यस्तो हो।
ए
त्यो भएर चाहिँ यहाँ बलि चढ्छ।
पूजाआजा गर्दा गर्दै पानी नै पऱ्यो साथी हो। अब राम्रै त भयो भन्नु पऱ्यो।
होइन, पानी परेको राम्रो हो।
राम्रो हो पूजा गर्दा बित्तिकै।
हिजो झन् कति पऱ्यो, आज त बरु कम भयो।
झन् आउँदा बित्तिकै स्वागत गरे जस्तो भयो कि।
साथीहरू, फाइनल्ली हामी चाहिँ हाम्रो यस घुम्टेको सिद्ध भैरव र सिद्ध मन्दिरमा हामीले चाहिँ पूजापाठ गरिसक्यो, यहाँ दर्शन गरियो भनौँ न सामान्यतया। त्यस पछाडि त्यहाँ एकदम एकजना पुजारी पनि हुनुहुन्छ, त्यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ सँग म यहाँको बारेमा चाहिँ सामान्य चाहिँ जानकारी गराउने प्रयास गर्दैछु।
हजुर,
हजुरलाई मेरो चाहिँ भिडियोमा चाहिँ स्वागत छ। आफ्नो जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो परिचय दिएर अनि त्यस पछाडि यो घुम्टे मन्दिरको बारेमा यसो जानकारी गराइदिनुहोस् न।
हस् त नमस्कार। मेरो नाम झङ्कबहादुर बस्नेत, यो गलकोट घुम्टे पर्यटन विकास केन्द्रको अध्यक्ष र यहाँको पुजारी पनि हो। यहाँ यो गलकोट घुम्टे पर्यटन विकास केन्द्र स्थापना भएको 57 सालदेखिबाट र यसलाई प्रक्रियामा दर्ता गर्न लागेको, दर्ता भएको 69 सालमा हामीले दर्ता गरेर यसलाई विधि रूप तरिकाले हामीले यसलाई अगाडि बढाइरहेका छौँ।
हजुर
र यो यहाँको खास गरेर यसको महत्त्व त भन्दा यो पाण्डवहरू जुन पाँच पाण्डवहरू यहाँ कौरव र पाण्डवको लडाइँ भयो, त्यही बेलामा पाण्डवहरू यहाँ आए। यहाँ आउँदाखेरि 5 वर्षको बालकले तपस्या गरेको भेटेपछि उहाँसित वर मागेर यही हिजोको दिनमा यो वैशाख पूर्णिमाको चतुर्दशीको दिनमा हाम्रो यहाँ पाण्डवहरू यहाँ आएर उहाँहरूसँग वरमा आएर पाण्डवहरू सिद्धानमा गएर जायरात्रि बसे भन्ने भनाइ छ।
हजुर हजुर।
र यहाँ पाण्डुखानीको माथि त्यो सिद्धानमा गएर त्यो उहाँहरू जायरात्रि बसेको, त्यहीदेखिबाट नै यो परम्परा त्यसैदेखि नै यो हाम्रो यो मेला लाग्ने गरेको हो।
सिद्धथान भन्नाले? हजुर। ए हो।
र अहिले त हामीले ऐपछि पनि हामीले थुप्रै मेलाहरू यो वैशाख 1 गते पनि हामीले लालीगुराँस महोत्सव मनाउँछौँ, उत्सवको रूपमा मनाउँछौँ।
हजुर
र यो गत वर्ष हाम्रो यही 1 गते हामीले अब यहाँ 27 लाख बत्ती बाल्यौँ यही ठाउँमा। यहाँ आउँदा बाटो पनि थिएन, यी बाटाहरू बनाइयो, मन्दिर थिएन, यो खुला थियो, यी मन्दिरहरू बनाइदियौँ।
हजुर हजुर।
यस्ता यस्तै कामहरू गर्दै आएको छ। र यहाँ अब थुप्रै कामहरू गर्न बाँकी छ।
हजुर।
यो राज्यले यसलाई हेऱ्यो भनेपछि यहाँ आउँदा बाटो सहज छैन, बाटोको व्यवस्थापन गर्नुपऱ्यो।
हो।
बाटो भइसक्यो भने यहाँ थुप्रै कामहरू गर्न बाँकी छ। यी कामहरूको लागि पर्यटकको लागि अलिकति असुविधा छ। यहाँ आइसकेपछि यहाँ अब तलैबाट खुट्टामा जुत्ता नलाइकन आउनुपर्ने, खाली खुट्टा आउनुपर्ने छ। यहाँ आउँदाखेरि एकदम बाटोको व्यवस्था छैन, यहाँ वरिपरि राम्रो व्यवस्था छैन, यसलाई व्यवस्थापन गर्न छ।
हजुर।
त्यस्तै गरेर यहाँ थुप्रै भक्तजनहरू आउनुहुन्छ। यो वैशाख पूर्णिमा मेलामा आइसकेपछि रुखमा बासो बस्नुपर्ने हुन्छ। यहाँ ऊहरू छाप्राहरू ठाँटीहरू छैनन्।
ठाँटीहरू।
अब अहिले 4-5वटा ठाँटीहरू छन्, त्यसमा पनि अट्याउनु नसकेर आज पनि रातभरि गुराँसको बुटोमुनि बसेर रात काट्नुभयो।
हजुर। हो हो, त्यो समस्या छ।
यसले गर्दाखेरि यसलाई समस्याहरूलाई अब राज्यले हेऱ्यो भनेपछि भोलिका दिनहरूमा यी कामहरू अवश्य नै बन्नेछन् भन्ने आशा र विश्वास गर्न चाहन्छु।
यहाँ तपाईँहरूसँग यहाँ चाहिँ पूजामा चढाएका भेटीहरू हुन्छ नि, के
एउटा सुरक्षा थ्रेटको पनि कम देखियो।
हजुर हजुर।
गर्नु, के कसरी चलाउनुहुन्छ तपाईँहरूको आफ्नो?
पुजारी त हामीहरू आइयो भने खास गरेर त्यहाँ पूजाको त्यो भेटी 2 रुपियाँ 4 रुपियाँ 200 400 जति हुन्छ हामीले ठ्याक्कै सङ्कलन गर्छौँ।
हजुर
हाम्रो हरचौरतिर आयो पुजारी हामीले खटाएर आयो भने अन्तको पुजारी आफ्नो तरिकाले आउँछ, पुजारी पुज्न उ गर्न आउँछ, बोका ल्याएर आउँछ, पूजा गर्छ। यो मन्दिर त सधैँ खुला हुन्छ।
हजुर।
उनीहरूले आएर चढाएको भेटीसम्म अहिलेसम्म जम्मा भएको मैले रेकर्ड थाहा पाएको छैन। हामीले अब चढाएको भेटीबाटै तलका ती छाप्राहरू पनि हामीले ती जति बनाएछन् तल ती छाप्रा बनाएको पनि ती पूजा भेटीबाट हो।
हजुर।
त्यसपछि यहाँ अहिले बनाएको छाप्रा छ त्यो पनि हामीले पूजाको यही भेटीबाटै बनाएको, भेटी र अरू सङ्कलन अब सहयोगमा आएर बनाएको। योभन्दा अगाडिको यहाँ मन्दिर थियो, त्यो मन्दिरलाई पनि हामीले त्यसरी बनाएको। यो मन्दिर पछि बनेको मन्दिर यो 76मा बन्यो, ऊ अर्को 64मा बनेको मन्दिर थियो।
यो कति सालमा बनेको यो मन्दिर?
64मा बनाएको मन्दिर पनि हामीले सबैबाट सहयोग यो पूजा भेटीबाट बनाएको। र अहिले पछि यो अहिले बनाएको मन्दिर भने हाम्रो 76 सालमा यो उसबाट परेको थियो, हाम्रो यही घुम्टे भनेर परेको चाहिँ बागलुङ क्षेत्रमा थियो त्यो बजेट। त्यसलाई हामीले यता तानेर यो जेठ महिनामा वैशाख र जेठमा बनाएको यो मन्दिर हो। असारको हामी 27 गते यहाँबाट यो मन्दिर बनाएर सकेर फर्केका हौँ। यी सबै सामानहरू अब यहीँ हिलोको तलबाट ल्याएर बनाएको सामानहरू छ यहाँ। अब ढुङ्गादेखि ल्याएर सबै, अब गाह्रो लाउने ढुङ्गादेखि ल्याएर सबै सामानहरू पुरै अब उसले मिसिनले काटेको।
कसरी ल्याउनु भयो यो ढुङ्गाहरू?
त्यो बेलामा खच्चरले ल्याएर खच्चरले बोकाएको।
ए कति दिन जति लाग्यो होला, कति समय यो बनाउन?
यो बनाउन त सबै बनाउन त 2 महिनै लाग्यो। 2 महिनाभित्र हामीले यो दुईवटा मन्दिरहरू बनाएर फर्केको। जम्मा 18 लाख पैसा थियो। त्यसले अब कसरी बनाइयो भन्ने कुरो त अब हजुरले यसो विचार गर्नु न, अब त्यो पैसा कसरी बनाइयो हाम्रो घरमा थियो, अरू चौधरीले भए बनाउनु सक्दैन।
त्यही
घुम्टे भनेको त एउटा पालिका मात्र नभएर पनि यो क्षेत्र त हाम्रो नेपालकै हो।
सबै नेपालकै हो भन्नु पर्यो।
यसलाई त अब यो ठ्याक्कै उसमा यो डिबिया उसमा पनि अब यो यस्तो उसमा पनि ऊ रहन्छ। हामी यो उसमा गएर हेऱ्यो, यसलाई कसैले पनि हाम्रो भन्न मिलेन, यसलाई सबैले गर्ने हो।
हो। हजुर।
हाम्रो यही सादा गोलकोट नगरपालिका र तारखोला गाउँपालिकाले हेर्ने, यसले गरेन भनेपछि बाहिरबाट पनि यसलाई गर्न सक्ने भयो।
साझा तपाईँले मिलेर चाहिँ यसको चाहिँ हो
त्यस कारणले गर्दाखेरि हाम्रो पालिका नजिक भएको हुनाले यो दुईवटा पालिकाले यसलाई मिलेर गर्नुपर्ने, बाहिरी पर्यटकलाई ल्याउनु पर्ने, एकदम छुट्याएर गर्नु पर्यो।
मिलेर यहाँको चाहिँ आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको लागि चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ बजेटहरू छुट्याएर त्यसरी चाहिँ काम गर्नुपर्ने देखियो।
हजुर।
गर्दै पनि आउनु भएको छ जहाँसम्म लाग्छ।
बाट सङ्घबाट र प्रदेशबाट आएको बजेटले बाटाहरू यताका यताका बाटाहरू सबै मन्दिरहरू सबै बनेका हुन्।
ए
प्रदेशबाट आएको यो दुईवटा मन्दिर प्रदेशबाट 18 लाख आएको थियो, 18 लाखले यो दुईवटा मन्दिर बनेका हुन्।
हजुर। ए यो दुईवटा मन्दिर रहेछ यहाँ, भैरव र उता सिद्धको।
यो मन्दिर सिद्ध र
अनि पूजा गर्ने विधिहरू सामान्य एकदम छोटकरीमा भनिदिनुहोस् न के
पूजा गर्ने विधि भनेको हाम्रो सिद्धको पहिला सिद्धको पूजा हुन्छ, त्यसपछि आएर भैरवको पूजा हुन्छ।
हजुर। भैरव
यहाँ गएर खास गरेर एकदम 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 चोस्टिने तरिकाले रोड बनाउनुपर्छ।
बलिको सिस्टम के छ? बलिहरू दिने प्रथा छ कि?
रोड बनाएर रोड चलाउने, मुख्य गरेर रोड नै हो यहाँको हो।
हजुर।
त्यसपछि बोली चढाउनलाई उसको सिद्धको थानमा भैरवको
ए
ए भैरमको थानमा बलि चढ्छ, उता सिद्धको थानमा?
थानमा बलि चढ्छ। सिद्धको थानमा खास खुन यताउता पार्न हुँदैन, एकदम चोखनिष्ठ उनी भनेका ब्रह्मा विष्णु र अवतार हो।
ए हजुर।
त्यसो भएको हुनाले शिवजीको अवतार भएको हुनाले त्यो उसमा सिद्धको थानमा बलि चढ्दैन, यो भैरवको थानमा बलि चढाउने चलन छ।
हो। अनि यो पूजा गर्ने कुन कुन तिथिमितिहरूमा चाहिँ विशेष गरेर चाहिँ पूजा गरिन्छ? आज वैशाखी पूर्णिमा होइन, चण्डी पूर्णिमा भन्ने पनि हामीले चाहिँ चिन्ने गर्छौँ।
हजुर हजुर।
आज चाहिँ बलि चाहिँ चढाएको हामीले देखेनौँ, आज चण्डी पूर्णिमाको दिनमा चाहिँ आएको थियौँ। खास बलि चढ्ने तिथि?
तिथि भनेको खास र यो त पहिलोको परम्परा त यो वैशाख पूर्णिमाको चतुर्दशी दिन हिजोको दिनलाई नै मुख्य गरेर मान्ने हो।
हजुर हो।
र अहिले आएर फेरि अब यो वैशाख पूर्णिमा नभएर ऐपछि पनि शुक्ल पक्षको पञ्चमी, द्वितीय, अष्टमी, दशमी, द्वादशी त्यसरी तिथि पारेर गर्ने चलन गरिरहेको चलन आएको छ।
ए आउने के अरे आउन सक्नुहुने भयो होइन, भक्तजनहरू चाहिँ त्यसरी चाहिँ त्यो तिथि मिलाएर चाहिँ आउन सक्ने भयो होइन।
चलन आउन सक्छन्, त्यसरी सल्लाह गरेर तिथि मिलाएर आउन सक्छन्, पुजारी ल्याएर आउने चलन हुन्छ।
अनि
र वैशाख पूर्णिमाको यो उसमा भने हाम्रो यहाँ पुजारीको व्यवस्था हुन्छ, त्यसरी आउँदा हुन्छ।
हो,
ऐपछि आउँदाखेरि यहाँ ठ्याक्कै आइसकेपछि पुजारी नभएपछि हाम्रो अब फेरि अन्त टाढा टाढा आउने अलपत्र पर्नुहुन्छ। त्यस कारणले पुजारीको व्यवस्था सोचेर गरेर मिलाएर आउनु पर्यो।
त्यसो भए त समिति गठन गरेर अनि यसको चाहिँ व्यवस्थापन र प्रवर्धनको लागि काम चाहिँ गरिराख्नु भएको छ तपाईँले।
हाम्रो समितिले धेरै अब कामहरू अगाडि बढाइरहेको छ।
कति वर्ष भयो तपाईँले गर्न थालेको?
मैले 57 सालबाट अहिलेसम्म यो समितिको अध्यक्ष निरन्तर काम गरिरहेको छु, अहिलेसम्म काम गरिरहेको छु।
ए निरन्तर रूपमा अध्यक्षको रूपमा रहेर काम गरिराख्नु भएको छ है?
अब भोलिको दिनहरूमा, अब भावी दिनहरूमा अब अन्य आउनु होला, उहाँहरूले गर्नु होला। हाम्रो जुन अहिले मैले यसलाई गरिराखेको छु यसलाई निरन्तर दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरो अलिकति टाढाको भएको हुनाले अलिकति धेरै चासो यहाँको नल्याएको हुँदा पनि अलिकति मलाई त्यस्तो दुःख लागिरहेको छ। किनभने चाहिँ अब जसरी हामीले गरिएको छ त्यस्तै भोलिका दिनहरूमा हामीले त सधैँ गर्न सकिन्न, हामी त अब अलिकति उमेरले पनि नदिने, सधैँभरि हामीले गर्न सक्ने कुरो पनि भएन।
हजुर
त्यस कारणले गर्दाखेरि भोलिको दिनमा जसरी हामीले गरिएको छ त्यसरी निरन्तर दिनु होला भन्ने मैले ठुलो आशा विश्वास।
भएन भयो। हो, गलकोट र प्लस तारखोलाका सबैले चाहिँ मिलेर चाहिँ यहाँको चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ, काम गर्नुहोस् भन्ने उहाँले चाहिँ विश्वास पनि राख्नु भएको छ है।
तारखोला नै गलकोट नै परेको हुनाले यो हजुर
ल तपाईँले यो जानकारीको लागि चाहिँ धन्यवाद।
एकदम ल।
को चाहिँ परिचय लिएँ है त। र तपाईँलाई मेरो भिडियोमा स्वागत छ है त।
हजुर नमस्कार,
हजुरको परिचय गराएर यसो जानकारी गराउनुहोस् न।
मेरो नाम शेरबहादुर कार्की, गनेपा 5 टेउवा।
हजुर हजुर
तपाईँको विगत सालहरू र अहिलेको सालहरूमा लगभग लगभग प्रत्येक वर्ष नै सहायक पुजारीको रूपमा आइरहन्छु।
हो, सहायक पुजारी हुनुहुन्छ तपाईँ।
हजुर, सहायक पुजारी नै भएर आइरहन्छु।
अनि यसरी चाहिँ भक्तजनहरू कति के कस्तो छ, आउने जाने क्रम कतिको रह्यो यो वर्ष?
आउने जाने क्रम त लगभग बढ्दो नै छ।
हजुर।
अहिले चाहिँ लालीगुराँस महोत्सवमा हाम्रो 27 लाख बाती प्रज्वलन थियो, त्यसले गर्दाखेरि हल्का अहिले कमी देखियो।
ए हजुर
तैपनि पूर्णिमा मेला भनेपछि त्यस्तो खासै फरक पर्दो रहेछ।
हजुर हजुर
भक्तजनको घुइँचो नै थियो हिजो, विशेष गरी हिजो घुइँचो थियो।
हजुर।
आज चाहिँ अलिकति कम मात्रामा थियो, बिहानमा चाहिँ बढी घुइँचो थियो।
ए हिजो बलि चढाउनको लागि भनेर चाहिँ धेरै आयो है?
तपाईँको अहिले चाहिँ बढी तपाईँको चतुर्दशी नै पूजा गर्छन्। पूर्णिमामा काटमार नचल्ने हुँदा तपाईँको चतुर्दशी नै पूजा गर्ने हुँदाखेरि बढी मात्रामा हिजो नै हुन्छ।
हजुर। ए अनि केही दिन अगाडि भनेपछि वैशाख 1 गते कति गते मनाउनु भयो यहाँ लालीगुराँसको?
हाम्रो चाहिँ 29, 30, 1 मा मनाइयो।
ए तिन दिन।
हजुर, 3 दिने पूजा थियो।
ए
तल चाहिँ मण्डपहरू पनि बनाइयो।
हजुर
हालचाल अहिले नयाँ गोठ पनि निर्माण गरिरहेको थियो।
हजुर
अब आउने पर्यटकहरूलाई पनि गाह्रो हुने भनेर तपाईँको समय अनुसार अब चल्न पर्ने हुँदाखेरि व्यवस्थापन गर्नको लागि एउटा चाहिँ हालचाल गराइयो।
हजुर
थप व्यवस्था त पुगेको छैन, अझै पनि आवश्यक छ।
हजुर।
जे छ अब सङ्घले केन्द्रले सहयोग गरे भने अझै पनि बढी केही गराउन पाइन्थ्यो कि सहज हुन्थ्यो कि मान्छेहरूलाई भन्ने हो।
के छ तपाईँहरू चाहिँ भन्नुभयो सङ्घ प्रदेश होइन स्थानीय तहले केही आर्थिक एक रकम छुट्याइदिए यहाँको व्यवस्थापनको लागि चाहिँ गरे सहज हुन्थ्यो भन्नुभयो। ठ्याक्कै भन्दाखेरि के छ, अझ के को कमी जस्तो छ तपाईँले महसुस भइरहेको छ यहाँ पूजापाठ गर्ने क्रममा?
हाम्रो त अब बाटोमा आउँदाखेरि पनि कोही ठाउँमा कतिपय ठाउँमा अप्ठ्यारो छ, रेलिङको आवश्यकता छ।
हजुर
अब बस्नको लागि तपाईँको गोठहरू छैन, गोठको आवश्यकता छ।
हजुर
त्यही भएर अब मन्दिरको पनि राम्रोसँग व्यवस्था गर्न पाइएको छैन, त्यसलाई पनि व्यवस्था गर्नु आवश्यक छ। त्यही भएर अब यसमा आशावादी छौँ केही सहयोग केही हुन्छ कि भन्ने, अब सङ्घले केन्द्रले हेरोस् हामीलाई पनि भन्ने छ।
हो। अनि यतिखेर अहिले चाहिँ लालीगुराँसको महोत्सव पनि मनाउनु भएछ।
हजुर,
लालीगुराँसहरू कतिको फुलेको थियो यो वर्ष?
लालीगुराँस त ढकमक्कै थियो, अहिले पनि छ। अहिले सेतो गुराँसहरू बढी छ। अहिले रातो गुराँस चाहिँ लगभग लगभग निस्किन लागिसकेको छ।
हजुर
अब सेतो गुराँस पनि लगभग लगभग औषधिकै रूपमा परेको हुने हुँदाखेरि अलि चाहिँ पछि फुल्दो रहेछ।
हजुर
त्यही भएर हाम्रो त्यहाँ विभिन्न तरिकाका छन् लालीगुराँसहरू पनि, लगभग 4-5 तरिकाको छ।
हजुर
अब जडीबुटीहरू त अब कुरै नगरौँ, 1600 भन्दा माथि नै छ लगभग लगभग।
हजुर
त्यही भएर अलिकति पर्यटनहरू अझ विदेशी पर्यटनहरू पनि बढ्दो भयो भने यहाँको जडीबुटीहरूले पनि केही मार्केट पाउँथ्यो होला भन्ने आशामा छौँ।
हजुर, हो, यहाँको राम्रोसँग व्यवस्थापन गरेर यसलाई चाहिँ प्रचार प्रसारलाई अलि चाहिँ व्यापक बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ पर्यटनहरू त बिस्तारै चाहिँ बढ्दै जान्छन्।
हजुर हजुर
अघिल्लो वर्षको तुलनामा यो वर्ष कस्तो रह्यो?
हजुर। यो वर्ष त अलि बढी नै छ, पर्यटकहरू बढी नै छ।
हजुर
अहिले तपाईँको हर साल बढ्दो नै छ, घट्दो छैन, बढ्दो नै छ।
हजुर।
तर व्यवस्थामा चाहिँ हामीले अझ व्यवस्था पुरा गर्न सकिएको छैन। अब आर्थिक नहुँदाखेरि व्यवस्था गर्न अलिक गाह्रो भइरहेछ।
अनि यहाँको मौसमको अवस्था यतिखेर धुम्म कुहिरो लागेको छ, मध्याह्नतिर पनि छौँ है। बिहान पख कस्तो थियो, खुलिया थियो कि यस्तै रहिरहन्छ दिनभर मौसम कस्तो हुन्छ?
बिहानमा त राम्रो खुल्ला थियो। तपाईँको प्रायः त घुम्टेमा घुम्टो ओढेकै हुन्छ, विशेष गरी नामै प्रचलित त्यही भएरै भयो हो।
हजुर, त्यही।
अहिले यो पूर्णिमाको टाइममा चाहिँ लगभग लगभग सधैँ यस्तै नै हो मौसम चाहिँ।
ए, प्रत्येक वर्ष पर्छ पानी?
प्रत्येक वर्ष पानी अनिवार्य नै आउँछ यहाँ पूजा गर्दाखेरि चाहिँ।
ए ल हुन्छ, जानकारीको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ जान्छौँ है त।
हस्, धन्यवाद।
यहाँ चाहिँ पुजारीसँग थोडा कुरा गरेँ, उहाँले चाहिँ यहाँको चाहिँ व्यवस्थापनको लागि विकासको लागि त्यति धेरै चासो चाहिँ नदिएको हुन चाहिँ यहाँभन्दा अगाडि यस्तो थिएन है। हामीले चाहिँ यताउति गरेर होइन उता परदेशतिरबाट पनि थोरै बजेटहरू लिएर चाहिँ मन्दिरहरू यसरी चाहिँ बनाएका छौँ त भन्नुभएको छ। विशेष गरेर स्थानीय तहलाई आफ्नै प्रत्यक्ष रूपमा सरोकार राख्ने स्थानीय तह भएको कारणले गर्दा उहाँहरूले प्रत्येक वर्ष थोरै थोरै बजेट विनियोजन गरेर यहाँको सम्म आइपुग्ने भक्तजनहरूको लागि चाहिँ यातायात र प्लस पैदल यात्राको लागि राम्रो व्यवस्था गरिदिए अझ विश्वसामु चिनाउनको लागि थप सहज हुन्थ्यो, यहाँ व्यवस्थापन गर्न राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ राख्नु भएको छ। त्यसै गरी अन्य धेरै भक्तजनहरू आएर चाहिँ पूजापाठ गरेर गइसक्नु भएको छ। अब हामी पनि जाँदैछौँ, पानी पर्यो है। ल साथीहरू, एकदमै टफ। यहाँको उचाइको कुरा गर्ने हो भने यहाँ कति मिटर उचाइमा छ?
यो 3393 मिटर हाइटमा छ।
3393 मिटरको हाइटमा छौँ यतिखेर। यतिखेर धुम्म रिमझिम रिमझिम पानी पनि परिरहेको छ, प्लस यहाँ चाहिँ धुम्म कुहिरो लागिरहेको छ, जसले गर्दाखेरि हामीलाई चाहिँ तपाईँहरूले टाढा टाढाका दृश्यहरू चाहिँ देखाउन सकिरहेको छैनौँ। हुन त यतिखेरको टाढा टाढाका दृश्यहरू देखाउन नपाउँदा यो एउटा अमेजिङ फिल चाहिँ महसुस मलाई किन भयो त भन्दा तलतिरबाट बादलहरू यसरी चाहिँ आइरहेको छ होइन। यो पनि एउटा हाम्रो लागि चाहिँ एउटा चाहिँ अवसरको कुरा हो र कुनै समय म आएर हामी चाहिँ आएर चाहिँ तपाईँहरूलाई यहाँबाट देखिने उत्तरतिरका हिम श्रृङ्खला, दक्षिण साइडमा देखिने अग्ला अग्ला पहाडका टाकुराहरू त्यो हामी चाहिँ देखाउनेछौँ है त, त्यो गर्नेछौँ। त्यही हो। ल साथीहरू, हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ निस्किने हो।
धन्यवाद हजुरलाई है।
ल फेरि फेरि आउनु होला, यसलाई प्रचार गर्ने कसरी हुन्छ सबै लाएर यसलाई उ गर्ने हो।
हुन्छ, हामी चाहिँ यस्तो छ, यो पटक हामी चाहिँ यस्तो समयमा आइयो, पछि पछि पनि आउने सोच बनाएका छौँ, आउँछौँ र त्यसपछि यो मौसमहरू खुलेको बेलामा आएर चाहिँ हामी त्यो गर्छौँ।
हजुर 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 हस्, एकदमै हो।
हामी सबै मिलेर चाहिँ गर्नुपर्छ यस्ता कामहरू। ल ल ल हिँड्नुहोस्।
हस्, thank you.
त्यहाँका पुजारीसँगको केही भलाकुसारीपछि हामी त्यहाँबाट फर्क्यौँ। घुम्टे सिद्ध भैरवको दर्शन गर्न आउने पर्यटक र भक्तजनहरू आउने जाने क्रम जारी नै थियो।
हजुर, हामी प्रसाद मन्दिरबाट बाहिर निस्किसकेपछि हामी चाहिँ यहाँ खाँदैछौँ। प्रसाद खाँदै हुनुहुन्छ।
मजा आइरहेको छ है, मजा आइरहेको छ।
फाइनल्ली हामी भैरव मन्दिर र सिद्ध मन्दिरको दर्शन गरेर प्रसाद खाँदै फर्किरहेका छौँ। एकदमै स्मरणीय रह्यो यात्रा। मौसम नखुलेको हिसाबले गर्दाखेरि अलिकति यहाँबाट हेर्न पर्ने भ्यू चाहिँ हेर्न पाइएन, तर हामी नेक्स्ट टाइम आउँछौँ। नेक्स्ट टाइम अलिकति छिटो आएर यहाँको समयमै भ्यू ल्याउने भन्ने
मान्छे चाहिँ अन्नको कुरा अरे के, अन्न नभए मान्छे बाँच्न सक्दैन अरे।
सल्लाह गरेर हामी फर्कँदैछौँ है त गुरु।
घुम्दै घुम्दै भन्नु तपाईँले अरे मनको इच्छा पुरा, मन शान्त। ल जय हो सिद्ध बाबा, सिद्ध भैरव।
बिहान घरबाट निस्केदेखि पानी र केही फलफुल बाहेक हामीले केही खाएका थिएनौँ। हामीलाई भोक लागेको थियो। खाजा खाने ठाउँको खोजीमा थियो। केही तल झरेपछि हाम्रो पुनः दिदीहरूसँग भेट भयो।
यस्तो अर्ग्यानिक लिएर आउनु भएको रहेछ तपाईँहरूले।
डल्लो खाइदिनु हजुरहरू।
दिदीहरूले खाजा खाँदै हुनुहुँदो रहेछ। हामीले पनि दिए र सहयोग गर्नुभयो। हामीले पनि हामीसँग भएका केही खानेकुराहरू दियौँ।
किन फाल्नेहरू फाल्नु ल।
यतिखेरको मौसम अति नै चिसो थियो। यसरी आगो ताप्न पाउँदा खुबै आनन्दको महसुस गऱ्यौँ हामीले।
खाजा खाएर आगो ताप्दै गर्दा हाम्रो थकित शरीरले केही राहतको महसुस गरेछ क्यारे। नयाँ ऊर्जाका साथ हामी ओह्राली लाग्यौँ। बाटाभरि लाली गुराँस झरेका थिए। हामी एकअर्कासँग गफिँदै तलतिर झर्दै थियौँ। बाटामा उकाली जाँदै गरेका साथीहरू भेटिए।
बन्द त बन्द हो।
त सबै झरिसक्यो त बन्द।
होइन नि, ओइ जोडिरहन्।
होइन, एउटा सार लगेर गएको छ, फेरि जाँदैछ।
ए त्यही सारको कुरा गर्नुहुन्छ तपाईँहरूले?
हो, लगेर जाँदैछ।
ए
पानी छ भने दिनुहोस् त सर।
पानी मेरोमा हो त हेर्नु त।
पानी झन्नै उहीँ सक्न लाउनु भएको थियो, मैले राख्नु छैन।
अनि सकाम त भनेको।
मैले राख्नु भनेको कि पानी
ल थोरै छ है, ल लगेर जानु त्यति।
पानी नि उहाँहरूकै लागि ल।
आधा खानु, थोरै थोरै खायो, थोरै खानु, धेरै खानु, घाँटी बिगाउँदैन।
फेरि थोरै पानी दियो भिडियो बनायो भन्नु होला, त्यो होइन है फेरि।
ओह्राली झर्दै गर्दा साथीहरूले रमाइलो गरौँ न भन्दै गीत गाउन सुरु गरे।
ए घरमा भए सुतेकै हुन्थे म, ठोकाइ लाग्यो आएर घुम्तेमा माया चञ्चले
माया चञ्चले चञ्चले
लाज लागे मुछो पनि घुम्साले।
उकाले ओह्राली गर्दै खोला नाला सागर तर्दै।
तलतिर झर्दै गर्दा गाह्रो हुने हो कि भनेर सोचेका थियौँ, तर त्यस्तो भएन। सबैलाई रमाइलो लागिरहेको थियो। देउराली आइपुगेको पत्तै भएन। हाम्रो यात्रामा कुनै कठिनाई नभएको भन्दै देउराली माईलाई धन्यवाद दिँदै त्यहाँ बिदाईको अन्तिम ध्वजा बाँड्यौँ, धुप बाल्यौँ र ओह्राली लाग्यौँ।
एकछिन खुट्टा काटेर बस्छ जुत्ता
त्यो चौरमा बस्यो भएको चाहिँ आउँदा म। अनि त्यस पछाडि हग्न गएपछि
आधा घन्टा हान्ने आन्द्रैबाट निकाल्छ कि तिनीहरू बच्चाका। यो होइन, हामीलाई यो नेचुरल चाहिएको, त्यो वाक्क परेर आएको नि।
पर्दैन यो नेचुरल छ हामीलाई, यो बसी बसी वाक्क भइरहेछ।
चिया खाने कुरो भएन।
अरू के के भन्छ त्यो के हल्का चाउचाउ बनाएर खाने र।
दिदीले होटेल सञ्चालन गर्नुभएको रहेछ यहाँ। त्यसपछि हामी चिया खाँदैछौँ अनि त्यो बिचमा साथीहरूले चाहिँ रमाइलो गर्ने अरे, अनि म तपाईँहरूलाई चाहिँ देखाउँछु भनेर है। ल हामी चाहिँ चिया खाँदै रमाइलो गर्दैछौँ है।
यसो हेर्दा दयालु रूप रहेछ, पछि लाग्ने तरुनी खुब रहेछ।
थुप्रै छ माया संसार लाज लागे मुसो पनि र गम्छाले दयालु रूप रहेछ पछि लाग्ने तरुनी थुप्रै छ।
दिदीले हाम्रो लागि तातो सुप पनि तयार गरिदिइसक्नु भएछ।
तपाईँको
नभए हुँदैन कि
ल
टिकटक छैन,
रस गराइदिएको है।
मैले चलाउँदैन कि।
दिदीले चाउचाउ ल्याइदिनु भयो।
खाएको छैन।
हामी माथिबाट लेख लागेर टाउको दुखिरहेछ, अनि तातो तातो सुप खाऊँ भनेर अर्ग्यानिक पाराले हामीलाई चाहिँ चाउचाउको सुप बनाइदिनु भयो।
अर्ग्यानिक हानिदिइहाल्ने त।
अनि अब ल सुरु गर्नुहोस्।
ल सुरु गरौँ है।
कस्तो लाग्छ मेरो चाउचाउ, मैले बनाएको चाउचाउ खाएर टेस्ट गरिदिनु।
आइसक्यो, एकदम राम्रो छ, यस्तो बसाएको छ। ल मिठो छ, दामी छ। तिर छोडेका थियौँ हाम्रो दिदीहरू, हामी सँगै खाजा खान्थ्यौँ। उहाँ दिदीहरू फेरि भर्खर झर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। ल
अहिले गर्दा कति बजी पुग्छ अरे यार? 6, 7, 4, 5, 7 बजे।
साथीहरू पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ नाचगान भइरहेको छ, तपाईँहरूले त्यो पनि हेर्नुभयो। अनि यता अब साथीहरू चाहिँ हामी चाहिँ अब चाहिँ ड्रेसहरू चाहिँ हल्का चेन्ज गऱ्यो। अघि बाटोमा माथितिर घुम्ते माथि लेकतिर जाँदै गर्दा गर्मी भएर एकदमै गाह्रो भयो। अनि हामी कपडाहरू हल्का पातला पातला कपडा लगाएको थियौँ। अनि फेरि बिहानमा बेलुकी हामी यहाँ रात पर्छ फर्कँदै गर्दा भनेर त्यतिखेर गाह्रो हुन्छ भनेर फेरि अलिक बाक्ला बाक्ला कपडा पनि ल्याएका थियौँ। त्यो चाहिँ हामी चाहिँ चेन्ज गर्दैछौँ यतिखेर ठ्याक्क खाजासाजा खाइसकेपछि।
977।
अनि साथीहरू यहाँ आइसकेपछि हामीले खाजा खाइयो। अनि खाजा बनाएर खानिदिनु भयो दिदीहरूले। अनि म यसो छोटो मिठो दिदीहरूसँग कुरा गर्छु भनेर है। ल दिदीहरूले स्वागत छ है आजको भिडियोमा। हजुरहरूको शुभ नाम भनिदिनुहोस् न।
नाम भन्नुपर्दा त अब नामै भन्नुपर्ने हो र। मेरो नाम चाहिँ फेसबुकमा चाहिँ मनिला काउचा छ, अब नाम त मन कुमारी भुजेल छ।
हजुर। ए
अनि खासै हामी त्यस्तो
अनि यता दिदीको?
मेरो नाम ग्रीष्मा कलामी।
ए अनि तपाईँहरूले होटल गरेर बस्नु भएको रहेछ, खाजासाजा खानिदिनु भयो हामीलाई एकदमै ढौवाको बेलामा एकदमै चाहिँ अहिले चाहिँ ठिक भएको छ, त्यसको लागि तपाईँहरूलाई चाहिँ धन्यवाद। अनि यता होटेल सञ्चालन गर्नुभएको रहेछ, कति जति भयो, कति दिन भयो?
हाम्रो त 2 दिन हिजो हो, खास त एक दिनै कार्यक्रम हुन्छ यहाँ, त्यही कार्यक्रमको लागि हामीले सेवा सुविधा दिउँ भनेर।
दुई। हजुर।
र पनि हाम्रो हरेक वर्ष पूर्णिमाको अघिल्लो दिन घुम्टे चढ्ने चलन छ।
अँ
नियमले चाहिँ अब बाहिर बाहिर टाढा टाढाको कतिपय थाहा नपाएको हुनुहुन्छ, पूर्णिमाको दिन दर्शन गर्न जाने भएर पूर्णिमाको दिन पनि हामीले दिन सक्ने सेवा पानीसम्म भए पनि दिउँ न त भनेर हामी आज पनि सञ्चालन गरेको 2 दिन भयो।
हजुर। ए खास वास्तवमै त हिजोको लागि रहेछ। अनि आज पनि फेरि प्लस यहाँ टाढा टाढाबाट चाहिँ यता घुम्टे लेकमा चाहिँ भक्तजनहरू आउनुहुन्छ पूजापाठको लागि, उहाँहरूलाई पनि केही सेवा होस् भनेर बस्नु भएको।
हजुर हजुर हजुर।
ए पहिल्यैदेखि बस्नुहुन्थ्यो कि यो पटक?
होइन, हामी हरेक वर्ष बस्छौँ
ए कति जति भयो होला
भन्नाले वर्ष हामी त अब यस्तो, हामी त खास स्थायी चाहिँ भन्नुपर्दा हामी त बाहिरबाट बिहा भएर आएको होइन, आइसके पछाडि त हामी नियमितै गर्छौँ पढाइ जस्तो।
यो गर्न? हजुर। ए 8-10 वर्ष भयो।
हजुर भयो, अझै धेरै नै भयो होला,
ए अनि कस्तो रह्यो आम्दानी, कस्तो हुन्छ बिक्री?
राम्रै हुन्छ।
राम्रै हुन्छ?
अब हजुर त्यस्तो चिन्ताजनक नै हुन्न होइन, फाइदाजनकै भन्नुपर्छ
हजुर। भनेपछि यहाँ बसेको दुखेसो राम्रै हुन्छ।
एकदमै।
ए अनि धेरै जसो भनेपछि त तपाईँले हिजो यहाँ कार्यक्रम भन्नुभयो, के कार्यक्रम हो खास?
कार्यक्रम त सांस्कृतिक कार्यक्रम चाहिँ खास भलिबल चाहिँ तल माविमा राख्छ यही क्लबले, हाम्रो यो पाण्डवखानीले।
हजुर हजुर
अनि यो सांस्कृतिक कार्यक्रम कलाकारहरू अनि यो लोकनृत्य अनिहरू चाहिँ यहाँ कार्यक्रम यही सिद्धथान, हाम्रो यो प्रसिद्ध स्थल सिद्धथान भनेर पनि चिनिन्छ।
हजुर
यो पिकनिक खाने पिकनिक पार्कहरू पनि छ यहाँ।
हजुर।
एक दिनको लागि चाहिँ हिजो पूर्णिमाको अघिल्लो दिन, हिजो 17 गते
ए पूर्णिमाको अगाडि एक अघिल्लो दिन चाहिँ हुन्छ?
अघिल्लो दिन हरेक वर्ष हजुर जो कोहीलाई पनि यो याद होस् कि घुम्टे चढ्ने दिन चाहिँ पूर्णिमाको अघिल्लो दिन हुन्छ।
ए हजुर।
कार्यक्रम पनि यहाँ एकदमै रमाइलो भव्य र सभ्य रूपमा एकदमै भव्य रमाइलो चाहिँ त्यही पूर्णिमाको दिन अघिल्लो दिन हुन्छ।
ए हो। ए त्यसो भए त हिजो के के कार्यक्रम भयो यसमा? यहाँ पूजापाठहरू हुने हो कि त्यत्तिकै?
हिजो पूजापाठ माथि घुम्टे चढ्न नसक्नेले यहीँनिर गर्नुहुन्छ।
हजुर। यहाँ के छ, थान छ?
अनि हजुर सिद्ध भैरवको थान छ।
ए ए
अनि यो सांस्कृतिक कार्यक्रमहरू लोकनृत्य फर्स्ट राउन्ड लोकनृत्य यहाँ गराउँछ। अनि कलाकारहरूको प्रस्तुति पनि यहीँ रहन्छ।
हजुर।
अनि बाजा नौमती बाजाहरू सबै यतै हुन्छ।
ए अनि यतिखेर तपाईँहरूले खाजा खाँदै हुनुहुँदैछ है, के खाँदै हुनुहुन्छ?
यो आज पूजा थियो, चौरासी पूजा हाम्रो एउटा बाजे ससुराको।
हजुर।
दिदीहरू पूजामा गएर आउनु भएको थियो, प्रसाद लिनुभएको रहेछ, त्यही प्रसाद खान लाग्यो।
यता दिदीहरू हो चौरासी पूजा गराउने?
हजुर हजुर,
ए हजुर, दिदीको नाम भनिदिनु न।
मेरो पवित्र थारू।
ए पवित्र थारू। ए पुरै अर्ग्यानिक रहेछ खाजाहरू है। ए अनि यो तपाईँले अघिल्लो वर्षका तुलनाहरूमा यो वर्ष यता घुम्टे लेकमा पूजापाठको लागि जानेहरूको सङ्ख्या के कस्तो पाउनुभयो?
उस्तै उस्तै हो, अब हरेक वर्ष यत्तिकै हुन्छ।
हो।
अब भव्य नै भन्नुपर्छ। अब जानुहुन्छ कोही जाने कोही आउने हुनुहुन्छ होइन, दिनैभरि त्यस्तो हुन्छ, रातिसम्मै देखियो। हामी राति 12 बजेसम्म यो व्यवसाय सञ्चालन गरेर बस्यौँ।
हजुर।
त्यति राति पनि जानुभयो, पहिल्यैदेखि पनि जानुहुन्छ क्या
ए त्यसो भए आज लास्ट दिन हो यो, तपाईँ आज दिनभरि बस्नुहुन्छ?
लास्ट यहाँ हजुर साँझसम्म।
बेलुकी कति बजीसम्म बस्नुहुन्छ?
आज त्यति रातिसम्म बस्दैनौँ, साँझ हुन्छ।
ए ल हुन्छ, यो जानकारीको लागि धन्यवाद है त। अनि मिठो खाजा खाइदिनु भयो, अब हामी चाहिँ निस्किन्छौँ है त। साथीहरू यहाँ व्यवसाय गरेर चाहिँ बस्नु भएको दिदीहरूसँग पनि छोटो मिठो कुरा भयो, कस्तो भयो तल कमेन्टमा लेख्नु होला। अनि हामी चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ है त। हामी जान्छौँ भाइ, ल ल।
अब भने हाम्रो यात्रा सिद्धथानदेखि नजिकै पाण्डवखानीको मुख्य गाउँतिर हुने भयो। त्यहाँ सती प्रथासँग सम्बन्धित रहेर घातु नाच बेलुकीसम्म नाचिँदैछ भन्ने थाहा पाएपछि साथीहरूसँग सल्लाह गरेर हेर्नका लागि त्यतैतिर जाँदैछौँ।
के सोध्ने हानेको?
करिब 15-20 मिनेटको यात्रापछि पाण्डवखानीको गाउँमा पुगेर बाइकलाई सुरक्षित गर्यौँ र जहाँ घातु नाच हुँदैछ त्यतैतिर लाग्यौँ।
लागि दर्शक महानुभावहरूलाई आफ्नो प्रस्तुति हेर्नका लागि अनुरोध गर्दै एउटा छोटो अत्यन्त सुमधुर प्रस्तुति राख्नका लागि आमन्त्रण गर्दै यो
हामी मेला लागेको ठाउँमा पुगिएछ। त्यहाँ पुग्दा खेलकुदका सबै कार्यक्रमहरू सकिएको रहेछ। सांस्कृतिक कार्यक्रम मात्र बाँकी रहेछन्। हामी सिधै घातु नाच नाच्दै गरेको स्थान खोज्दै त्यहाँ पुग्यौँ।
यहाँनिर घाटु नाच्दै रहेछ, हामी चाहिँ घाटु नाच चाहिँ देखाउँछौँ है एकछिन।
परशुरामको शिकार परशुरामको शिकार मर्यो मिरग। हरे परशुरामको शिकार परशुरामको शिकार
नहाँसेको बुढा झन् मिर्ग मरिँदैन आँखा झिम्काउँछ होला।
हरे परशुरामको शिकार परशुरामको शिकार मर्यो मिरग। सबै रानी रानीको शिकार सबै रानी रानीको शिकार मर्यो मिरग। हरे सबै रानी रानीको शिकार सबै रानी रानीको शिकार मर्यो मिरग। हरे सबै रानी रानीको शिकार सबै रानी रानीको शिकार मर्यो मिरग।
साथ दियो भने पञ्चेबाजाको प्रविधि धेरै सुन्न पाउँछु।
भाइ हो लौन आउन आइरे भाइ हो सर्वकारण हरे लौन आउन आइरे भाइ हो लौन आउन आइरे भाइ हो
अहिले भइरहेको छ, हजुर।
सबैले हिजोको राख्ने। ल जानु सर, राख्नु ल।
हामी सामूहिक लोकनृत्य प्रतियोगिता पटक पटक भनिरहेका छौँ।
मा मृग मारेर अनि त्यसको मासु बाँडिनु भएको
साथीहरू, यो सामूहिक लोकनृत्य प्रतियोगिता सञ्चालन गर्नका लागि स्टेजमा उपस्थित भइदिनु होला र हामी रक्सी तेल भलिबल
यस्तो मासु। ल साथीहरू, के हो थाहा छ यो तपाईँहरूलाई?
के हो यो? मृग मारेको रे,
प्रतियोगितालाई पूर्ण
के हो यो?
मृग मारेको, मृग।
वातावरणमा
त्यहाँ गीतबाट मृग सिकारीले मारेपछि अनि त्यो बिलो लाएर दिएको अरे हामीलाई।
रेफ्री महानुभावहरूलाई
धेरै मारेका हो।
र हामी अब कति पनि ढिला नगरिकन पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु भएकोमा आदरणीय व्यक्तित्वहरूलाई पुनः आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दै अब हामी सामूहिक लोकनृत्य प्रतियोगिता सञ्चालन गर्न लागिरहेका छौँ। र निर्णायक मण्डलका सदस्य दिपा घरती मगरज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु भने निर्णायक मण्डलका सदस्य कलाकार नवीन राणा मगरलाई पनि तयारीमा साथमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। र प्रतियोगितामा सहभागी भई।
हामीले केही समय निकै ध्यान दिएर घातु नाच हेऱ्यौँ। पहिलो पटक हेरेको भएर होला निकै रमाइलो लाग्यो। मध्यराततिर सती ढलाउने भन्ने हुन्छ रे, तर हामीलाई गाउँ फर्कनु थियो। मौसम र बाटोको अवस्था राम्रो नभएपछि त्यहाँबाट फर्कने निर्णय गर्यौँ।
यति नभए त मजै हुन्न।
घर फर्कने क्रममा हामीलाई बीच बाटोमै रात पर्यो।
बाइकमा चढेको है।
पानी पनि परिरहेको थियो। सोही क्रममा अगाडि हिँडिरहेका साथीले रोकिराखेको बाइकमा एक्कासी सर्प देखेछन्। हामीले पनि बाइकबाट ओर्लिएर सर्प हेर्न थाल्यौँ, तर अचम्मको कुरा त्यो सर्प त्यो बाइकबाट झरेर हाम्रो साथीको बाइकमाथि चढ्यो।
हेर्नु न
हामी केही समय अलमलमा पर्यौँ, के गर्ने के नगर्ने। केही समय सर्प बाइकमा यताउति गर्दै घुम्यो। अन्तत उसले आफू जाने बाटो खोज्यो। हामीले पनि सर्पलाई केही गरेनौँ। सर्प आफ्नो तरिकाले गयो, हामी पनि त्यहाँबाट हिँड्यौँ।
साथीहरू, हामी चाहिँ हटियानिर आइपुग्यो है। अनि त्यस पछाडि के अरे भण्डारी है चुलोमा आइपुग्यो। अनि त्यसपछि हामी पनि यहाँ खाना खान्छौँ होला। त्यस पछाडि हामी चाहिँ घरतिर पुग्छौँ होला। बाटोमा आउँदै गर्दा रमाइलो भयो साथीहरू। कस्तो सरप्राइज कि त्यहाँ सर्पकै बाइकमा चढेर अनि त्यस पछाडि रोकेर त्यहाँ लिलै गऱ्यो। अनि पानी आएको कारणले गर्दा सबै साथीहरू यसरी चाहिँ सेफ्टी चाहिँ हुनुभएको छ ल है।
दालमा हालिदेऊ अनि भातमा हालिदेऊ,
मलाई त दालमा हालिदेऊ, सही गराइदेऊ,
त्यसमा पनि दालमा पनि।
भातमा नि हालिदेऊ एक्स्ट्रा पैसा लाग्दैन होला।
ल ल ल बनाउँ यता। केही लाग्यो
बाहिर ततार ल्याऊ। अनि हामी चाहिँ एकदमै सबै
प्राकृतिक आहारको रूपमा आफ्नै करेछ बारीमा फलेको
फलेको खाना
आफ्नै करेसा बारीमा फलेको एकदमै अर्ग्यानिक चिज खाँदैछौँ हामी।
अर्ग्यानिक साग।
साथीहरू, हामी चाहिँ अब यहाँ हाम्रो चाहिँ
घर गएर नि भलक बनाऊ है भन्दाखेरि फेरि आफूलाई
होटलबाट
पोल ल्याएर
खाना खाएर चाहिँ हामी चाहिँ निस्क्यौँ। यतिखेर चाहिँ 9 बजिसकेको अवस्था हो है। अनि आएर चाहिँ एकदमै राम्रो खाना खाइयो। त्यसपछि हामी निस्किँदैछौँ। अब चाहिँ हाम्रो चाहिँ करिब आधी घन्टापछि हामी माथि घर पुग्छौँ। बाइकहरू स्टार्ट भयो टक्क हामी है। अब बाटोमा त अब त्यति अप्ठ्यारो समस्या छैन, तारखोलातिर चाहिँ बाटो राम्रै छ। त्यही हो साथीहरू, आजको यात्राको भिडियो घुम्टेसम्मको यात्रा यस्तै रह्यो। कस्तो लाग्यो भिडियो है, लाइक कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु होला। साथै यदि तपाईँ आजको भिडियोमा नयाँ आउनुहुन्थ्यो र अहिलेसम्म चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ है। त्यही हो साथीहरू, ल अब nice day, good night, bye.